नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरिएको छ। काठमाडौँ शान्तिनगर स्थित खरीबोटमा उनीमाथि गोली प्रहार भएको हो। दिउँसो करिब 3:15 बजे आफ्नो निजी गाडी बा 13 च 4948 नम्बरको टोयोटा प्राडोमा चढेर घरतर्फ गइरहेका बेला अज्ञात समूहले ढुङ्गाले हानेर उनको गाडीको सिसा फुटाएका थिए। त्यस लगत्तै गोली प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्।
हजुर, म यहाँ थिएँ है। अनि यहाँ अगाडि तपाईँको चाहिँ एकजना मान्छे यताबाट गाडी आइरहेको थियो होइन। त्यसपछि तपाईँको एकजनाले चाहिँ यहाँ इँटा लिएर अनि झ्याममा गाडीमा हान्यो कि। अनि त्यसपछि तपाईँको मान्छेहरू यता सबैजना यतातिर सट्ट बाहिर निस्कियो। अनि त्यसपछि यहाँ एकजना मान्छे उभिरहेको थियो यो ठाउँमा होइन। अनि उसले चाहिँ ढ्याङ ढ्याङ तपाईँको चाहिँ दुईचोटि आवाज ढ्याङ ढ्याङ गरेको आवाज आयो क्या। त्यसपछि तपाईँको चाहिँ तपाईँ त्यो गाडीमा चाहिँ तपाईँको चाहिँ त्यो अगाडि भाइजरहरू होइन फुटेको, त्यो इँटाले हान्दै फुटिसकेको थियो होइन। अनि ढ्याङ्ग त्यो तपाईँको चाहिँ त्यहाँ प्वाल देखियो दुइटा होइन। अनि एक गोली चलाएर रहेछ भन्ने भयो। त्यसपछि दगुर्दै यहाँ आउँदाखेरि चाहिँ एकजना मान्छे चाहिँ उतातिर दगुरे क्या, एकजना दगुरे हातमा एकदमै उ लिएर आरामसँग अगाडि गयो। त्यसपछि त्यो ड्राइभर पनि अलिअलि अलिकति पिछा गर्यो होइन। अनि त्यसपछि फेरि यताको मान्छेहरूले बोलायो। अनि त्यसपछि बिरामीलाई चाहिँ स्टार्ट गरेर त्यही गाडीमै लिएर गयो।
गोली लागि घाइते भएका गौचनलाई नजिकै रहेको निजामती अस्पताल लगिएको थियो। अस्पताल पुग्नुभन्दा अगावै गौचनको मृत्यु भइसकेको अस्पतालले जानकारी दिएको छ। उनको मुटु, कलेजो र पेटमा गोली लागेको छ। यसैबीच नेपाल निर्माण व्यवसायी महासंघले घटनाको सूक्ष्म छानबिन गर्न माग गरेको छ। उसले राजधानीको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाउँदै दोषीलाई कारवाही नगरेसम्म कामकाज ठप्प पार्ने चेतावनी समेत दिएको छ।
यो एकदमै हाम्रो लागि दुःखद घटना छ। हामी निर्माण व्यवसायहरूको लागि हामीले हाम्रो अभिभावक गुमाएका छौँ र हामी के चाहन्छौँ भने हत्यारा 24 घण्टाभित्र कारवाही हुनु पर्यो। उसलाई 24 घण्टाभित्र उसलाई पक्रिनु पर्यो र हामी यदि पक्रेन भने हामी आन्दोलन जारी राख्छौँ, किनभने हामीले हाम्रो अभिभावक गुमाएका छौँ। यो हामी समग्र निर्माण व्यवसाय क्षेत्रमाथिको प्रहार हो। हामी यो घटनालाई कारवाही नभइकन कुनै पनि हालतमा छोड्नेवाला छैन।
यसैबीच गृहमन्त्री जनार्दन शर्माले घटनाको निन्दा गर्दै दोषीलाई कानूनको दायरामा ल्याउने बताएका छन्। उनले राजधानीका सबै सिल गरिसकेको र दोषीलाई छिट्टै पक्राउ गर्ने दावी गरे।
घटनाको सूचना पाउने बित्तिकै मैले सबैतिर नाकाबन्दी गरेर हत्यारालाई पक्र्नको लागि निर्देशन दिइसकेको अवस्था छ र अहिलेसम्म प्रहरीले कसले हत्या गर्यो भन्ने कुरा केही हदसम्म पत्ता लागेको भन्ने छ।
गृहमन्त्री लगायत सुरक्षा निकायले राजधानीको सुरक्षा व्यवस्था चुस्त दुरुस्त रहेकै बेला दिनदहाडै एउटा व्यवसायीको गोली हानी हत्या भएको घटनाले सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न खडा गरेको छ।